अलैचौर ल भन, अलैचौर कहाँ जान लाग्यौँ हामी?
अलैचौर ठुलाबा
यता अलि यता हेर्नु, यस्तो गरेर अलैचौर जाँदैछौँ हामी, घुम्न जाँदैछौँ। यो हो अभियान्स मल्ल, त्यो निमान मल्ल, यिनीहरू हुन् भैथुरीका नाति दुईटा, भैथुरीका नाति हुन् दुईटा, जाँदैछन् अलैचौर जाँदैछन् घुम्न।
निवान मल्ल। होइन, यिनी भैँसको नाति हो।
फेरि यार काम नगराउने
हेलो गाई दर्शक नमस्ते, केबी मल्ल ब्लगमा स्वागत छ। आज हामी जाँदैछौँ गाई अलैचौर।
मगर
आज हामी सबै जाँदैछौँ घरको फ्यामिलीहरू।
अनि
अहिले हामी सुर्खेतबाट भैरवस्थानबाट जाँदैछौँ। आजको यात्रा हुनेछ अलैचौरसम्मको। आधा मान्छे देखिन्न नि त।
यता हेर अरे ड्राइभरलाई नजिक चलाउने बेलामा नगराउनु, ड्राइभरसँग कहिले पनि नजिस्किनु चलाउनेलाई।
अटो पल्ट्यो के हुन्न,
बोली भाषा
चोट लाग्दैन होला है।
राम्रो ताल लाग्छ नि बेटा, यो पनि भक्कै भरेर
बिचरा त्यस्तो बोल्छ नि, झ्याउ लाग्छ म त्यो आउनु
लो
मलाई दिनु न।
के ल
हेलो गाइस, हामी जाँदैछौँ।
अस्ति मङ्गलबारी बाबुले अटो चलाएको, छोरी बसेर रहेछ पछाडि बसेर रहेछ। मङ्गलबारी त्यो परेश खटेल र त्यहाँको भक्लकै पल्टाएछ त्यहाँनिर।
अब हामी जाँदैछौँ।
बरु बिस्तारै जाने निट बोल।
पालै पालो बोल ल, पहिला ऊ
पालै पालो बोल न केटा।
हेलो गाइस, हामी अलैचौर जाँदैछौँ।
ल, अब अभियानको पालो।
ल अभियान बोल।
म बोल्न सक्दिनँ।
किन सक्दैनौ, बोल न बोल।
केही आउन के गरौँ?
के आउन्न?
अलैचौर आएपछि हामी अनि नाच्छौँ, गीत बजाउँछ, नाच्छौँ। फेरि हामी के अरे
पौडी खेल्न जान्छौँ भन।
पौडी खेल्न जान्छौँ, त्यहाँ टापुमा जान्छौँ, अनि अलैचौर जान्छौँ, अलैचौर जान्छौँ,
तेल हालेर राखेन
ल
फेरि खाना पनि जान्छौँ, पिकनिक
छैन है।
अँ ल नगर कि तेल हाल्न खान।
जान्छौँ। मम्मी
अब हामी यहाँ तेल हाल्ने ठाउँमा आइसक्यौँ गाइज।
अलैचौकमा पिङ्क हुन्छ, अलैचौकमा पिङ्क हुन्छ तिमीलाई।
अँ
अटोमा तेल हालेर हामी जाँदैछौँ अलैचौर। यताबाट आउँदैछ अर्को
भन्नुपर्छ कि नै ल हस् पर्दैन होला है। मान्छेलाई कहाँ तेल हाल्ने मान्छे।
भाइ पनि साइडबाट लगाएर
मेसिन बिग्रियो अवस्था, मेसिन बिग्रेछ अहिले
मेसिन बिग्रिया
मेसिन बिग्रेछ अहिले हुँदैन।
नखानु मैले ड्युटी बचाइहाल्नु।
मसिन बिग्रियो अरे,
हाम्रो
यहाँको मेसिन बन्दैछ अहिले,
यहाँको मसिन बन्दैछ। जिएनजीले कस्तो बचाए।
पर बुलबुले लिएर हालौँ न होइन?
अरू पर पनि छ त पेट्रोल पम्प।
छ तपाईँ एउटा बोतलमा भरेर लैजाउँ ल। अहिले त अलिक टाढा जाँदाखेरि पनि एक्स्ट्रा बोकेर हिँड्नुपर्छ कि भन्ने मान्यता। हेर्नु चाहिँ के भयो त, तपाईँको कोही साथीलाई पनि फोन गरेर लिएर आइज भन्न सजिलो हुन्छ।
अँ म एकचोटि पेट्रोल ल्याइदिएर पर उहाँ उसले ल्याइदिने कि तेल, चक्रेलाई पनि भने अनि अर्को राजनलाई पनि भने, दुइटैले तेल लिएर आएपछि
टाढाको त तपाईँ धेरै गाह्रो हुन्छ त।
कहाँ अलैचौर?
यहाँ पर के म बाबुतिर चक्रेलाई फोन गरेँ, राजनले ढिलो गरेँ, चक्रेले ल्याइदियो। फेरि चक्रेले 2 लिटर ल्याएर अनि त्यस्तो भएको छु म। एकचोटि फेरि उहाँ फर्के बेलामा बेसी ल्याइदियो।
विशेष कार्यक्रम के छ आज दाइको?
तल गएर हामी माछा मार्ने हो।
देखाइदिनु न,
एक दुई किलो माछा ल्याइदिउँला तिमीलाई।
एक एक किलो माछा ल्याइदिनु न। अहिले अलैचौकमा अहिले हामी टापुमा जाँदैछौँ, टापुमा पौडी हेरेर आउँछौँ।
त्यो चर्को बसको स्वर पनि
अहिले
हो र
अनि फेरि स्विमिङमा स्विमिङ खेल्छौँ। फेरि के अरे खाना लान्छ।
यो ठुलै गाडीमा
निमन
ल गाए गाडी बाटो जाम भयो।
अनि मछलीहरूको अनि जग्गामा पैसा अनि फेरि
अर्को पनि आयो पर,
अर्को पनि आयो।
तिनीहरू साइड दिन सक्दैन।
त्यसले खाना यिनीहरू ल्याइहालौँ।
आउँछ।
बाटो जाम भइसक्यो गाइज। अहिले मङ्गलगढी चोकमा आइसक्यौँ हामी।
पैसा नेपाल जिन्दाबाद।
मङ्गलगढी चोकमा, सुर्खेतको मङ्गलगढी चोकमा हामी अहिले कहाँबाट आयौँ भने भैरवस्थानबाट
भैरवास हुँदै चन्द्रमान चोक हुँदै हामी मङ्गलगढ चोक पुग्दै
दैलेखबाट आयौँ भन।
चन्द्रमान चोक हुँदै एरी चोक हुँदै एरी चोकबाट हामी अलि अगाडि आएको, तेल हाल्न आदियौँ, तेलै पाइएन। अब हामी जाँदैछौँ मङ्गलगढी चोक पुग्दैछौँ। मङ्गलगढी चोकबाट बस पार्क हुँदै कहाँ अरे
कहाँ पाइने?
अलाइ चोकसम्म पुग्छौँ हामी।
पर बाटोबाट जाने।
ए एरी चोकका दोकानहरू, एरी चोक, ए मङ्गलगढी चोकका।
लग्ने हो केही लग्ने होला त, रोक त भैया भैया।
म यहाँ रोकिदिनु
रोको रोको केला लगाउँ
अरू अगाडि किन भने अगाडि नपाइएला पाइन्छ त,
कहाँ?
पाइँदैन।
कति रुपियाँले बाटो लिएर
अँ पाइने पाइने, चोकमा पाइने।
एउटै
यहाँ
आजको ब्लग मेरो 1 घन्टाको हुनेछ, 1 घन्टासम्म हेर।
हुन यहाँ महँगो हुन्छ।
होइन, बस पार्कमा सस्तो हुन्छ, महँगो हुन्छ।
कस्तो लाइनमा बसिरहेका छौँ हामी, देखाइरहेछौँ।
अन्त यहीँ उता रोकिदिनु कि बस पार्कमा
यो मङ्गलगढी चोक हो।
ड्राइभर दाजु उता रोक्नु है।
लगिदिनु।
बस पार्क नै कि अरू लिन्न भनेको त्यो
मन्डी यहाँ नजिक भयो भने यहाँ सस्तो हुन्छ के।
अब भए त 100 100 रुपियाँ दर्जन केरा लिने त 100 120 तपाईँ केराको रेट थाहा छ? सब केराको नभएपछि म मलाई त थाहा छ। म साउथ कोरिया
मङ्गलगढी चोकमा आइसक्यो आर्मी क्याम्पमा। अब
हाम्रो क्यान्टिनमा अहिले अब हुँदैछ हाम्रो
क्यान्टिनमा जाने हो अब।
यही साउदी हुन्छ है, त्यो फाल्तु छ।
नेपालगञ्ज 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 नेपालगञ्ज। अझ त बसभन्दा ट्रकभन्दा अटो धेरै छ नि त यार।
के अरे स्कुटी चलाएर यिनको अड्का लगाइदिएको क्या। तर राम्रै हो बिस्तारै।
यही हिँडाले त हामी भोलि पुग्छौँ होला होला चौक।
त्यस्ता खालका र फुटेको भत्ता मात्रै हाल्ने हो र।
यहीँ पनि अर्का अटो भइदियो हाल्थ्यो घर खच्याखोच।
तिम्रो स्पिड अड्काएको
अर्का के हाम्रो सबै सुन्दैन।
अहिले हामी आइसक्यौँ के अरे बस पार्कमा। बस पार्क
हेर्नु न, दौडेर आएर दौडेर त्यस्तो गर्छन् के मान्छे हालेका।
छैन हेट माद्रे।
के भन्यो तिनीहरूले? होइन होइन होइन,
अँ भन्दै यिनी जाने।
अटै पल्टाइला लाग्छ
डर मान्छौ कि यो तिमी? हो केही भन्दैन, डर मान्छ ला तँलाई त हाल्दैन।
झुल्ला झुल पऱ्यो भने त्यसै किन दुःख दिन बिचरा आउने?
के बोलेको होला, के बोलेको?
50 रुपियाँ एउटाजना 50 रुपियाँ पाउँछ, त्यही 50को लागि दौडेका दौडेछन्। झुन्डो उनीहरू पनि त्यहाँ
यिनीहरू पैसा दिन्छ नि त्यो फ्रीमा जाने हो।
हो
यिनीहरू दगुडी दगुडी बस्ने।
गाडीवाला 50 रुपियाँ लिन्छ नि त तिनीहरूले एकजना बनाएर।
ए यहाँ फ्रीमा जाउँ भनेर
एकजना हालेको 50 रुपियाँ,
तिनजनाले 150 रुपियाँ पाएको त तिनीहरूको। अनि अझ तिनजना तपाईँहरू जानुभयो भने ल चारजना गयो त 200 रुपियाँ पाइन्छ तिनीहरू।
एकजनाको 50 रुपियाँ
बस
बस्नै परेन बस मार्गमा। अहिले तपाईँले मलाई भाडा दिनुपर्छ, त्यहाँ आइकन बस्ने भयो भाडा यिनीहरू दिइहाल्छ नि।
जता पनि कमिसनै हो। हाम्रो मिड लाइफको कमिसन।
भुलभुल त ए भुलभुल त हामी जाने भनेको जान पाइयो नि यार।
बुलबुले होइन क्या, बुलबुले हो।
भुलभुले हाम्रो जनक सरको होटलनिर यहाँनिर आइपुग्यौँ हामी।
हेलो कान्छा यार, म एकछिन ओ त्यो माथिरा दाईहरूलाई म अलैँचा पुर्याएर आउँछु।
जनक राजाको होटलनिर आइसक्यौँ हामी गाइज।
को कान्छ हो त?
म एक बोतल भरेर आउँछु है दाइ, गाडीमा हाल्नुभन्दा मोडे लिनुभन्दा एकचोटि म सुइँ गरेर
ल जाऊ जाऊ।
कहाँ हो बोतल?
म के लिएर आउँछु, टाढा जानुपर्ने, अलिकति
अब तेल बोतलमा तेल भर्न जाँदैछन् भाइ। बोतल कहाँबाट निकाल्दैछन् यहाँ? एउटा टायर पनि रहेछ यहाँ।
के खायो बोतल?
पानी खानुपर्ने भयो।
कोरिया जाने मान्छे यहाँ अटो किनेर यहाँ हैरान छ। ल यो कान्छा कान्छी हो, ल बोल अब तिम्रो पालो आयो।
र गाइस हामी अब जाँदैछौँ यहाँ पेट्रोल जानमा अङ्कल अब आएपछि हुन्छ।
भन तिमी बोल।
बुलबुले ताल पुग्यौँ भन न, बुलबुले पुग्यौँ भन ल।
यिनीहरू अब यहाँ त्यहाँबाट बोल न।
अब आएपछि भन्छ भएको।
पक्ने एकछिन क्यामेरा चालु गरेर होइन। ल बोल।
र गाइस हामी जाँदैछौँ यहाँ अङ्कल पेट्रोल लिन जानुभयो, अहिले आएपछि जाने हिँड्दैछौँ
यता हेरेर
कहाँ जाने हो?
अलैचर।
कसको घर जाने हो?
अभ्यास बोल,
हजुरबा घर जाने भन्न?
हजुरबाको घर जाने हो।
मुखमा राख्नु माइकमा यस्तो।
पहिला दिनु त्यसलाई बोल्नु सुनिँदैन।
ल अब अभ्यास बोल ल।
न न न न न।
हेलो गाइज भन न, पछि बोल्ने। ल म्याडम हजुर बोल्नुहोस् त,
अहिले म त्यही लगिदिन्छु, अहिले म त्यही लगिदिन्छु।
केही बोल्नु न, केही न केही,
नचल्न, नगर्न नगर्न,
केही बोल्नुहोस् न हजुर।
भन्नु न।
नचल्न, म भन्दैन।
केही
आज तेलको सर्टेज भएको।
छैन
तेल छैन?
ए चुना डरममा लान भर्खर हाल्न कति 5-6वटा डरम भरिसक्यो पालो आउने, त्योभन्दा त पर अगाडिको मामा गरौँला। एयरपोर्ट
पेट्रोल छैन र डिजेल यो हाल्ने हो के आएको
यहाँनिर हालौँ न त। खजुरा चुनेर छ त एउटा
ला कालीकोटतिर ड्रम भरेर लैजाउँ।
पुग्यो। आउने बेलामा भ्याइए केही भएन, जाने बेलामा भ्याइयो।
अहिले छैन के, यहीँ पुग्नेवाला छैन।
तेल त हाल्नुपर्छ त अनि
अघि हालेको थिएँ, हाल्नु लागि आएको म त्यहाँ दुई ठाउँ भनेको
तेल हाल्न लागि आएको, तेलै छैन, के गर्ने हाल्ने?
पानी हाल्नु मिल्दैन?
मिल्छ।
बोल्नुहोस् बोल्नुहोस्, माइकमा बोल्नुहोस् न।
ए यता पनि छ पेट्रोल, यता यस्तो साइडमा
यहाँनिर छ नेटवर्क।
अहिले हामी हर्क दाईको दोकानमा आइसक्यौँ।
कहाँ छ यहाँ अर्कै हो पर
पर ओ यहाँ पर हर्क दाईको दोकान छ। तर्के तेरो दाईको दोकान यहाँ छ। भिडियो हेरेर लाइक गरिस्। तेरो दाईको दोकानमा जाँदैछौँ तर्को। भिडियोमा रोमानियाबाट लाइक कमेन्ट गरिस्। दाईको दोकान देखाइदिन्छौँ
गाडी पनि कस्तो
जामुने सुर्खेत
जामुने सुर्खेत
बाबा बाबा, यो के अरे कार्टुनमा हाल्नु मिल्छ?
हामी,
के
मिल्छ। अहिले हामी आज बन्द छ यो दोकान। हर्के दाईको दोकान आइसक्यौँ हामी।
के दाइले फर्काइदिए।
हर्के दाईले हिँड्ने हो धेरै, अब आइसक्यो आइसक्यो।
के अरे त्यसको नाम के छ
ए होइन दोकान, ओ यो दोकान दाई छैन त हर्के दाई।
एचएसएस भन्नु
ओ ए हर्के दाई, हर्के दाई छैन तर्को। तेरो दाई दोकानै बस्दैन, दोकान डुबाउनु भयो तेरो दाईले। पेट्रोल पम्प नजिकै आइसकेका छौँ, अर्को पेट्रोल पम्प आइसक्यो। ओ यता पनि छ पेट्रोल पम्प तलतिर साइडमा।
यहीँ हाल्ने हो।
यहीँ जानु पऱ्यो त, यहाँ अगाडिबाट तलतिर लैजानुपर्छ अब हामीले, होइन र?
अँ नजिकै आयो अब तल जाने
यहाँ पनि भिडको भिड छ यहाँ।
यार। यहाँ पनि बोतल लगाएर
बोतलमा ल्याएर
बोतल तलै पाइन्छ होला, पनि पाइन्छ बोतलमा चाहिँ।
ओ भरिराखेको हुन्छ कहिले काहीँ त्यहाँ। ए पेट्रोल पम्प
पेट्रोल हाल्न आएको गाई, पेट्रोलै पाइन्न अझ, के भयो आएको यार। यहाँ गाडीलाई तानेर लगाउन खाने यार।
कोही साथीहरूसँग छ भने मागेको छु त।
नै बोतलमा छिटो भरिदिनु भन्छु म।
ल भर्दै भर्दै जाऊ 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 जाऊ।
बाबा
चोर हामी अटोमा आइसक्यौँ, भाइको अटोमा। ए अटो सोटो चाहियो भने भन्नु होला गाइज, बुकिङमा होइन।
ए चाहियो भने सम्पर्क नम्बर 98 493 37 111 WhatsApp number पनि छोडिदिनेछौँ हामी।
अँ सब नम्बर छोडिदिनेछौँ, चाहियो भने भन्नु होला। कहाँ जाने अटोमा जहाँ पुग्छ।
म आफ्नो जग्गामा बस्छु।
यी यस्तो छ यहाँ पछाडि सुतेछन्, यस्तरी सुतेर पनि जान पाइन्छ अटोमा।
बस्न।
पछाडि सिट छ सुत्ने सिट,
एसिया
एसीवाला सिट पनि छ यहाँ। एसीवाला सिटमा सुतेर जान पनि पाइन्छ अटोमा, एसीवाला सिटमा। केला किन्न नि खान गाइज, केला केला केला
मेरो आफ्नै बुढा
केला किनौँ, केला केला गाइज, केला, टमाटर, प्याज, कागती, टमाटर, प्याज के के किन्ने हो यहाँ छन्, सबै छन्।
कहिले भन्दै
केरा यहीँ पुरा हरियै छन्, हरियै हरे प्यालै प्यालै छन्। दिदीको दोकानमा आएर केला सेला किन्न यहाँ आउनु पर्यो। यो चोकको नाम के अरे दिदी? चोकको नाम के अरे?
चक्लेट पनि थिएन। यो
तपाईँ कागती लिन लाग्नुभयो?
कागती चाहियो यहीँ छ, केरा चाहियो नि पुरा।
रातो डल्ले खुर्सानी पायो नि ल्याउँला है मामा।
अचार हाल्नु।
हामी यहाँ छौँ नि दुई भाइ टक्क।
त्यो हरियो छ, रातो रातो मात्रै हुन्छ त।
यता फर्कनु, केरा केरा केरा। ओ हेर्नु पछाडि केरा केरा छन्, कति खाने हो केरा। माथितिर पनि केरै छन्। यी मेरो 200 रुपियाँ हराएको थियो अटोमा, यिनीहरूले भेटाएर यहाँ केरा केरा खाइदियो।
ऊ 100 रुपियाँ मान्छेले दिएको छु मैले।
300 रुपियाँ थियो कि यो।
उहाँले भेटाएर पनि दिनुभएको छैन भन्नु।
खस्नु पनि खस्नु, मेरो पैसा 20 रुपियाँ खस्नु पऱ्यो नि यार। 300 रुपियाँ खसेको, अरू नखसेको।
200 रुपियाँ, 210 रुपियाँ मात्रै हो।
310 थियो।
100 रुपियाँ भान्जी ल, 100 रुपियाँ आइपुग्छ।
ल 200 खसो त।
होइन, मैले 30 रुपियाँ फिर्ता दिएँ।
30 रुपियाँ दिने
यी जुम्लाका जुम्ली स्याउ नि कस्ता स्याउ नि, जुम्लाका जुम्ली स्याउ काला काला।
सुन्लिरहेको छैन।
अँ यार,
तर योभन्दा डोल्पाको स्याउ राम्रो रहेछ नि अहिले।
अँ हेर्नु गाई, ज्ञानेन्द्र साईको भाइरल स्याउ।
360। ज्ञानेन्द्र साईका।
एउटा कागज जाउँ कागज।
कति धेरै घर जानु, शरदमा जानुभएको छ, नन्द लानु भएको छैन।
होइन, एउटै घरमा हो, एउटा नन्द एउटा सासु। त्यो ठुलो सानो ठुलो दिनु है।
के चाहिँ मम्मीले चाहियो अरे उहाँलाई फेरि।
कसलाई हो के?
अहिले हान्छु कान सान
गाडी आउँछ, गाडी उता।
होइन त्यसरी नलखाउनु फेरि उता झ्याप्पै आयो भने कसलाई सबै थाहा हुन्छ कि माथि आएर
अहिले हामी यहाँ चोकमा छौँ, त्यहाँबाट तल थारूकोट जाँदैछौँ।
त्यसलाई यहीँ छोडिदिन्छु है।
अँ
किन्ने होइन के
यो एउटा नन्नलाई एउटा अर्को।
अभियान्स
यहीँ बस्छ।
एउटा सासूलाई एउटा नन्द
भ्याइयो
भगवतीलाई
किन दुई दुईवटा पुग्यो त नि?
के हो? ल तेरो बाबु
किन्ने होइन के किन्ने? 20 रुपियाँ 10 रुपियाँ दिन्छु बरु नकिन्ने।
20 रुपियाँ बन्द।
अहिले बन्दुक लग्न दिन्नन् क्या, अलार्जर पुलिस हुन्छ।
बन्दुक किन्नु अरे।
अलाजर पुलिस हुन्छ बाटोमा।
ए आइगयो के अहिले गाडी आऊ
ए बाबु
लैन मलाई झ्याउ लाग्छ है, त्यही भएर
हेर त, माछा मार्ने त ल, माछा मार्ने होइन, माछा मार्ने हो तिमीहरू मात्रै।
ठाउँ छैन त फेरि।
अहिले मिबानलाई पनि किनिदिनुपर्छ, अहिले पैसा छैन के।
अब जेन्जी त परिगयो त, जेन्जी त
ल चुप लगा, ल ल ल ल ल ल जाम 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 जाम
आफ्नै अटो हो क्या, त्यही भएर त्यसले लगिदियो क्या हामीलाई।
हो।
जाम जाम भनेको।
तर त्यो मान्छे ज्ञानी हो यार, पानी परेको थियो लगिदियो यार।
हजुर पनि त्यहीँ बस्नु, फेरि आउनु बेला पनि कमाउनु
बस्छ नि,
तपाईँ टाइम कति लाउनुहुन्छ?
हामीलाई लाग्छ
3-4 घन्टा लाग्छ।
3-4 घन्टामा 4000 कमाइहाल्छ। अलाइजरबाट आउने मान्छे भेटिहाल्छन् क्या।
त्यहाँ डाँडामा बस्नु ओर ओर कोही पाउनु भएन भने मैले भात
पछि हामी आइदिउँला।
अँ हामीलाई त कहिलेकाहीँ फ्रीमा लग्दैन के हुन्न क्या।
के छैन दिदी छैन, अनि के के काहीँ हातमुख लाग्नु छैन, फेरिमा लिनुपर्ने भए त्यही भएर लगिदिनु
सोडारीले हामीलाई फ्रीमा लग्थ्यो भन्दै हामी भर्छन् भन्छौँ त नि है।
त।
ए ज्ञानी छन् सोरारी, सित्तैमा मिलाएर लगिदिन्छन् भन्छ म त।
यहाँ रेकर्ड भए।
सोडा बुढीले फेरि बेलुका तैँले सित्तैमा लगिस् गर्ले फेरि।
अहिले हामी भाइरल रोडमा आइसकेका छौँ। भाइरल रोड, सुर्खेतको भाइरल रोड यो साइडमा छैन।
भात पकाउने मान्छेले अहिलेसम्म फोन गरेको छैनन्। सन्ध्याले अघि भात पकाउँछु दिन्छु भनेको अहिलेसम्म फोन गरेको छैन।
यिनीहरू भन्ने मात्रै आउनु नि के भनेर होला।
आउने हो कि दिन्छु यार, कसरी भात पकाउँछु कि यार।
काँक्रे बिहा जङ्गल होइन यो, काँक्रे बिहा जङ्गल।
भाइरल रोड आयो।
अँ
यहाँनिर पिपलको बुढा थियो, ढालिसकेको रहेछ त्यहाँ। मन्दिर पनि थियो यहाँनिर, बाटैमा थियो।
निरकबहादुर साइड गरेको यहाँनिर हो।
गइसक्यो माथि अङ्कल त।
हेर कसरी हिँड्ने मान्छे।
भाइरल रोडमा आइसकेका छौँ, काँक्रे बिहा जङ्गल।
हामी अब थारूकोटीतिर आइछौँ त।
थारू कटेज तल छ,
भाइरल रोड छ कि यहाँनिर।
थारू कटेज,
अरुणी कटेज, चौधरी कटेज भन्नु हो।
चौधरी कटेजमा आइसकेका छौँ घुम्ने खान।
यो कानन पुल बनायो नीलकण्ठले।
भाइरल यही त भित्र
बालेन शाहले भने होला यो पुल।
नीलकण्ठ खनालले हो। नीलकण्ठ खनाल आएको छैन हाम्रो।
बाहिर रोड यहाँबाट जानुपर्छ गाइस, बाहिर रोड यो बाटो, यताबाट काँक्रे बिहा जङ्गल, यो बाहिर रोड, सुर्खेतको बाहिर रोड। ए अटो आयो, अटो अटो सर
ल अटो खा।
ए हेर्नु पिल्लर कसले बनायो होला यसरी छोडेर
खनालले हो क्या, नीलकण्ठ खनालले बनाएको। सब अब नीलकण्ठ खनालले बनाउनुपर्छ। खनाल बाजेको पद गयो
गएन।
होइन,
मन्त्रीको पद जान्छ अब।
हेमलाल पौडेलको पद गयो। केही
अब नराख्ने भने त कति परदेश खारेज हुनु पर्यो अरे।
परदेश खारेज हुन्छ भन्छ।
अनि परदेश खारेजमा अब राखे पनि कति 11 जना मात्रै राख्ने होला नि।
परदेश खारेज भयो अरे, अब त मलाई खुसी लाग्यो।
चारवटा उद्देश्य हेर्नु पर्यो अरे परदेश।
सुर्खेतका मुख्यमन्त्रीहरू जाने भए गाइस, मजा भयो।
जाने भए खनालहरू जान्न।
उपमेयर मात्रै बज्ने भए, अरू सब जाने भए गाइस।
मेयर नीलकण्ठ त फेरि मेयरमा लड्ने होला नि त।
वडा अध्यक्ष रहन्छ तिनीहरू सबै रहन्छ।
वडा अध्यक्ष रहन्छन्, अरे मन्त्रीहरू सब जाने भए। हामी जस्तै रोडमा हिँड्ने भए बिहान बिहान
मर्निङ जाने।
हातले छाप चप्पल बजाउँदै पट्याक पट्याक हाम्रो घर अडेर आउँछ।
हाम्रै घर आएको थियो अघि।
त्यो त
ऊ पुरानो पहिला त्यति बेला ऊ त्यो थियो त नि, ऊ पऱ्यो हेर्नु त्यो मन्दिरको टाउको देखियो।
कहाँ कहाँ रहेछ पुरानो मन्दिर?
ऊ यहीँ त अनि पहिला थपना पछि यहाँ ठाउँ नपाएर त अनि अरे उता लग्यो।
यहाँनिर? ए थाहा थिएन मलाई त्यो।
तपाईँको यहाँ यति राम्रो पूजा गरिदिन्छ नि तपाईँको त।
हो, यहाँ अझै पूजा गर्छ?
पैसा पूजा गर्छन्, पोका काट्छन् यहाँ।
ए कहाँनिर छ र?
अहिले टाउको देख्नु भएन मन्दिर
कटेजहरू यहाँ टन्नै रहेछ, थारू कटेज कटेजहरू यहाँ धेरै रहेछन् धेर।
तलबाट देखिन्छ होला।
कहाँ कटेज?
हिँड्दै रहेछ एउटा
तपाईँको नेपालतिर उनीहरू के त्यो घरेलु छ नि त ऊ संस्था, तिनीहरूले
अँ
थारू कटेज माथि रहेको।
पहिला तिनीहरू आयो एक दिन लगेर यहाँ तपाईँको एक आधा घन्टा मजाले पैसा लिएर पूजापाठ गराउन लगाउने टक्क पारी भान्से भिडभाड नहुने।
खोइ त्यस्तो हुन्न होला नि त फेरि मान्छे धेरै।
भिडभाड हुन्न, अनि मजाले पूजा गरेर पाइन्छ, पोका काट्न
है हामी त बटाई कटेजमा आइपुग्यौँ यार।
कहाँ छ?
बटाई कटेज यो तलको, यो थारू कटेज भाइ बटाई कटेज हुँदैन रहेछ।
यहाँ पनि छ। अब यहाँ बट्टाइ कटेज छ भन्छ त।
यो बटाई हो, माथि थारू हो।
म त्यो बटाइको अन्डा खान त घिन लाग्यो।
बटाई चल्ला चल्ला काटेर पड्काउँछ उयो त बटाई।
मैले सानोलाई कम खुवाएँ बट्टाइ बरु।
पाउन
म त खान्छु कलमले ल्याउनुहुन्छ त अन्डा त।
यो भित्र, यहीँभित्र यो यहीभित्र यो यही हो कि
दामी हुन्छ।
घाँसको अन्डा त खाएन मैले।
यो हो
यो हो को बटाई।
बट्टाइ कटेज लेखेको छ।
ए बटाई कटेज हो।
अँ अरे होइन होला ए मलाई थाहा थिएन तर मन्दिर यहाँ छ।
मन्दिर जाने उही बाटो।
ए गाई धान पाकेर हेर्ने, धान
पानी उता
यस्तो धान पाकिसक्यो गाइस।
धान कति राम्रो रहेछ अहिले है।
मेला आए गयो, हेर्नु मन्दिर बारे।
हेर्दै
कस्तो राम्रो है धान।
खै
यहाँ ठाउँ सानो भएर जग्गा नपाएर
यता साइडमा काँक्रे बिहा जङ्गल हो,
कहाँ रहेछ र?
तेरो लगेर रहेछन् देउती बजाइ पर के अरे
यो साइडको सबै काँक्रे बिहा जङ्गल।
कहाँ छन् देउती बजाइ?
फेरि अब त्यो मन्दिर देख्नु भने रातो हो।
नै पहेँलो ऊ त्यो जङ्गलमा पहेँलो छ त्यही,
के
मैले त देख्दै देख्।
माथि तपाईँको ऊ यहाँनिर रुखनिर देख्नु भएन?
ऊ त्यो जङ्गलको पहेँलो अरे। कहाँ भन्छन् के?
ए माथिल्लो घरभन्दा माथिल्लो टाउको कति देखियो मन्दिर देख्नु भएन?
ए अँ रातो।
ऊ यो रातो
ए अँ ऊ त्यहाँ माथि अँ भएदेखि।
ए अँ
ल भयो,
धान चाहिँ कस्तो राम्रो
अँ
धान खतरा छ। यो जति पनि धान देखियो सबै मेरो हो।
मेरो
यताको मेरो हो फेरि।
यहाँ आँखा भयो देखिनु मेरो भनेर
हामी छुटिसक्यौँ गाई,
यो धानै धान छ गाई यहाँ चढ आउँदा बाटोमा
हामी छुटिसक्यौँ गाई।
कति धान छन् कति धान। यो धान त पाकेको रहेछन् यार।
30 किलोमिटर अरे।
उताबाट पनि छ अलैँचौर जाने बाटो, यताबाट अब पिच बाटो हो भनेर हामी यताबाट आएको।
अरे धान रहेछ यो त।
ए दाइ जाँदै हुनुहुन्छ बजार 5-5 रुपियाँमा।
हेर्छु के
यही बाटो त नि सिधा बाटो।
माछा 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 स्कुल रहेछ यहाँनिर।
सानो नदी गाउँ बरेली रुन्छु म। लोकल रक्सी खाएर नाच्नु त होला अब त। फेरि अहिलेसम्म खानै पकाएको छैन क्या, छैन कि यहाँ सम्झना गऱ्यो अहिले।
हामी जाँदैछौँ
ल बोलो बोलो, अब तिम्रो पालो आयो,
हेलो गाइस, हामी आधा बाटो आइसक्यौँ,
बोलो। अब आधा बाटो आइसक्यो भन न।
आधा बाटो आइसकेछौँ, अब अझै जाँदैछौँ। अब
माइक होला
अलैँचौर आउन अझै बाँकी छ। अब आइसकेपछि हामी भिडियो बनाउँछौँ अलैँचौरमा। अहिले हामी अलैँचौर आउनु बाटो
बाजे ससुराल हो भन।
काट्यौँ।
खेतै खेत रहेछ है यता त।
हामी जुन पानी हेर्थ्यौँ नि त्यही
पुरा खेतै खेत छ यार।
है के
डुबान पर्छ होला है पानी धेरै आयो भने।
हामी के जुन पानी हेर्थ्यौँ त्यही देखियो है
चार्जर लिएर आउनु भन्नुहोस् यार,
ल्याएन
घरबाट है।
चन्द्राको चार्जर होला।
त्यसको क्यामेरा हो।
आइफोन त दिने छ नि त मान्छे।
त्यही गाउँ हो नि, त्यसमा हामी
बाबरे यो सुर्खेत बजार यहाँबाट देखिन्छ माथि। ए काँक्रे बिहा जङ्गल, काँक्रे बिहा जङ्गल।
सानो सुर्खेत है, सानो सुर्खेत होइन।
हामी यता माथिबाट आएका हौँ गाइस। यस्तो खतरा छ खेत यार, यो पुरा सुर्खेत हो गाइस। यस्तो यो तलतिर साइड अलैँचौर, यो सबै अलैँचौर साइड तलतिर, योबाट यता माथि काँक्रेबिया जङ्गल, यो सुर्खेत।
हामी कहाँ जाँदैछौँ? अलैचौर। प्रत्यक्षलयमा बसिरहनु भएको सम्पूर्ण दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
गइसक्यो, तिहारको आयो।
500 रुपियाँ भाडामा आइरहनु भएको छ उहाँहरू अलैचौरसम्म।
अटो
चारजना हुनुहुन्छ, 2000 रुपियाँ आज भ्याट्ट दिनुहुनेछ।
अटो छ तल। ए यो अटो त भएर हिरो भइगयो।
टायर पङ्चर भयो,
ए गाइस हेको फेरिमा आउने भन्छ, अटोको बिचराको अटोको पछाडिको ह्यान्डलै पछाडिको टायरै छैन।
त्यहाँ बनाउन गयो।
के खान्छ?
टायर चेन्ज गरेँ।
यहाँबाट अटोमा
ए गाइस माछा मार्ने हेर्छु अभियान
हो यस्तरी पो माछा मार्नु
माछा मार्ने अभियान पनि चलिरहेको छ हेर्नुहोस्।
जनुका कस्तो मिठो हुन्छ।
के
जनुका
यस्तो
अलि बाटो भने खर्दङ खुर्दङ आइरहेछ हेर्नुहोस्।
बाटो भन्ने खत्याङ खुतुङ छ, खत्याङ खुतुङ।
औतारीको पर माया पर।
ड्राइभर दाजुले हल्लाउनु भयो बाटो बिगेर। साइकल लिनु पर्ने बाटो रहेछ है। के गर्छ नि दाजु?
खाल्टो आयो खाल्टो, आरामसे चलाऊ।
अहिले भने डर अघि छिटो हुन्थ्यो डर।
दैलेखले होला जुनुको कुरा के अटो यस्तो अलिअलि पल्टिएको थियो कि त्यति बेला कोरोना लागेको, माछा मार्न गयो हिँड्न सकेन। अनि माथि अटो बोलाएर गयो, ढल्ल लाग्यो अटोबाट कति छिटो त्यो राखेको यो प्लास्टिक पनि च्याटेर मारेर कराउँछ त्यहाँ।
आजको ब्लग रहेको छ पुरा सुर्खेतबाट हामी अलायर चौरसम्म, काहीँ पनि भिडियो नकाटेर डाइरेक्ट भिडियो छ है हाम्रो। यताउता काटकुट हुन्न भिडियो, पुरा भिडियो आउँछ युट्युबमा। पुरा 1-1.5 घन्टाको भिडियो हुन्छ आजको, पुरा अलैँचौरसम्मको भिडियो। ओ यहाँ अलैँचौरको चोक आइसक्यो। ए दाइ अटो हामीभन्दा अगाडि गइसक्यो, यो अटो हामीभन्दा पछाडि आएको अटो अगाडि गइसक्यो, हामी पछाडिकै पछाडि छौँ। भयो भयो आराम चलाऊ।
बाटो बन्दैन।
बाटो बन्दैछ यहाँ, नाली बन्दैछ कि यो।
ब्याट्रीको पिकअपबाट यहीँको 220 236 छ त्यसको 196 हो के?
ऊ यहाँबाट यता हो, यता यता।
यहाँबाट भित्र
अँ
यहीँसम्म भन्नु भएन अघि।
अरे यहाँ कहाँ यहीँ छोडिदियो भने त आफ्नो 12 बजी जान्छ भन्छु।
म पुग्ने भए दुईजना रहेछ।
यहाँ पिपलको पुटै आएको छैन, पिपलको दुइटा पुटै आउँदैछन्।
चोकमा आइसक्यो गाइस अलैँचौर,
यसलाई के चोक भन्छ त अरे? चाँदनी चोक हो कि माथि हो कि
होइन होइन, यो तिनकुने चोक हो, यो तिनकुने, तिनकुने छ।
तिनकुने चोकमा आइसक्यौँ हामी अलैँचौरको। अब यस्तै घल्टाङ घल्टुङ घल्टाङ घल्टुङ आयो बजार
अब त आयो बजार। अब यहाँ
आयो सुर्खेत बजार आयो, आयो दसैँ आयो,
यस्तै
गयो दसैँ गयो।
गयो दसैँ गयो, तिहार आयो।
अटो भैली अटो भाइरल बनाउनु आज।
अहिले भैली ए नालामा हालौँला है कान्छो।
ए भन भन भाइ हो,
भैली
ए स्वर मिलाइकन,
भैली
ए चिप्लो बाटो,
भैली
अहिले लोटानमा नै भयो नि।
ए के ए राति माटो,
ए खैली कालो माटो भने राजु छैन, कालो माटो
कहाँ चिप्लो यो कहाँ कुना काप्चा बसिएर मैले त हेर्न
ए धानबाडी आइयो, ए धान पाके बेला, ए धान काट्ने बेला, ए कहिले काट्ने हो,
भैली भैली भैली
लडाइँ।
ए राम्ररी काट,
कसरी
ए भाँडाकुँडी बेच,
ए भाँडाकुँडीको दोकान आइसक्यो,
ए बाटो छोड, ए बाटो छोड।
ए कति रुपियाँ केजी हो भन्छ।
ए उकालो बाटो, ए ठुला ठुला डेक।
भैली भैली ए पुल आइसक्यो।
ए पुल हो
होइन यस
कति अर्को पुल छ अरे।
तिमीहरूले मलाई आज 1000 रुपियाँ दिनुपर्छ।
सरम
होला तर आयो नि तिमी कहिले?
यो कहाँ जङ्गलको बाटो,
भैली
ए ल्याएर आए।
भैली
यस्तो बाटो हिँडेन क्या हो? पैसा कति अरे? ए गाउँ तर
अब
बुढाको क्या पैसा नानीमा
हजुर।
ए चिप अहिले पिच बाटो
ए आइसक्यौँ हामी।
कति राम्रो बाटो।
ए पिप्लाको रुख, ए कहाँ चाहिँ रुख,
पिप्लाहरू उहाँ छ एउटा।
कताबाट लाने? ए मोडै मोड,
अलि अलि त्यसमा चलाउनु न।
यहाँ छ।
ए रातो कमेराले लिपेको घर, हरियो धान लिपेको घर।
अहिले
औ माथिल्लो बाटो गइजाउँ के यार म?
बाटो त्यहाँबाट गइदिन्छ एक
पछि यता नआउनु, उता जानु, उता सर्टबाट छ, उता आयो। अहिले हामी अलग पुगेर तिमी फर्किजान्थ्यौ।
उता फेरि कच्ची बाटो छ क्या जानु
वासमा
रविको बाउको
अलैँचौर गाई यस्तो छ अलैँचौर, पुरा धान हेर्नु त गाई, धान ढलेर
हेर है यहाँ कता बाटो।
यहाँनिर झरेर हिँडेको हामी अस्ति नै।
कताबाट हाल्दा ठिक होला त।
अस्ति हामी झरेको हो यो।
हे उसो भए झरिजानु त ढक्क
झरौँ झरौँ यार।
गर्दा काम त हुन्न, तर चाहिँ कता लिकबाट हाल्ने भनेर
यस्तो छ गाई। अलैँचौरको नालीमा हामी नालीमा आइसक्यौँ। यस्तो छ, मेवा फुलेछ, मेवा पाकेन भन्दा फुलेको मेवा। ए राम्रो रहेछ त बाटो।
रूपमा आइरहनु होला।
अहिले
अगाडि बस्नुहुन्छ
ए एकाइपल्टि कोल्टी पडी जान्छ, पछि बाटो हुनु।
उति घर त रविको, उति अगाडि
कुन यो यो
माथि माथि माथि
अगाडि उति
कहाँ कहाँ गऱ्यो यस्ता बाटोमा ल्याएर मलाई यहाँ
हामी सक्दैनौँ क्या यहाँ।
तान्दैन क्या गाडी यहाँदेखि। त्यही भएर दाइ माथि जाने भन्नुहुन्थ्यो त, त्यही भएर नाइ भन्नुहुन्थ्यो त अटो।
उयो
200 किलोभन्दा माथि रहेछ मान्छे नि, 100 किलो त मै छु।
राख्नु
कता यता
यता यता
पहिला नपुग्दा पहिला त
रविको कस्तो हुन्छ
बुवा त बस्यो होला नि त पहिला।
बाउ नै
सालको पातको परियानी हो मलाई नहुने
सुर्खेत, ए सुर्खेत सुर्खेत
अगाडि हेर ड्राइभर।
साइको।
सुर्खेत,
उही भगवान।
ए यहाँ सुर्खेत यस्तो सुर्खेत देखिन्छ यहाँ।
चौतारै त होला,
यहाँ पनि ढोकाउनु रहेछ नि ढोका।
कहाँ छन्
कहिले उयो गर्नु।
यहीँ त होला तपाईँहरूको झर्ने।
त्यहाँ अर्को पिपल छ उता पर।
ए तपाईँहरूले के भयो?
त्यहाँ? तिम्रो धेरै लामो बाटो आयो क्या।
कहिले नै गाडी त्यो
हजुर कहिले आइसक्दैन बाबु?
उताबाट
हजुर आइसक्दैन कहिले?
नाइ म यहाँ थिएन कि, त्यही भएर रेट पनि मैले नभनेको हो त, तपाईँहरूले आफूले जानेर दिनु होला भनेको छु।
100 रुपियाँमा त्यसलाई मङ्गल चोकबाट त्यहाँ 100 रुपियाँ छ भाडा।
अनि मस्कारा 150 रुपियाँ भाडा भयो। अनि
हामी कहाँबाट आएको अस्ति? कहाँनिर काला चढेको
हामी घरबाट
हामी अहिले आइसकेका छौँ गाइज अलैँचौरमा। हाम्रो मामा घर माथि छ डाँडामा।
यहाँ होइन अलिक पर।
पर ए यहाँ होइन गाइज, पर अहिले
उता यता हजुर
उता उता उता
केटाकेटी हो।
मे। ए गाइज बाख्रा छ नि बाटोमा,
यही बाटो हुन्छ नि,
पछि फर्किँदा यता नजानु, उता जानु तिमी,
के भन्नु न।
उता पनि कच्ची छ बाटो।
उता मान्छे भेटिन्छन्, यता मान्छे भेटिँदैन।
यस्तै छ बाटो।
ए जयपुर जाने बाटो भन्नुभयो, यही हो?
अँ
अलिक पर।
यताबाट बाटो भयो कि होइन त, फेरि कहीँ बिर्सिने त होइन?
होइन सर, मान्छे बस्छ, मान्छे हुन्छ उताबाट। त्यहाँ बस्ने पिपल चौतारा आधा घन्टा मान्छे टन्नै भरिन्छ। गाइज यहाँबाट यस्तो देखिन्छ सुर्खेत, ओ बा खतरा देखिन्छ यार। सिमीहरू यस्तो फल्याउँछ यता गाउँमा।
स्याउ खाने अहिले
बाटोमै छ त अरे बाटोमै छ।
स्याउ बनाउन के
यस्तो छ सुर्खेत माथि सिधा पाइला।
त्यति न ढल्कोबाट अलि यता पेलियो बरु।
अलि यता पेल्यौ।
त्यो ब्यालेन्स बिग्रियो भने चाहिँ टक्क घर बिग्रियो क्या। तपाईँ त मोटो मान्छे बिचमा बस्ने पछाडि हो।
है
ए ए ए ए नलड है केटा हो, त्यस्तो नगर।
भिडियो रेकर्ड भयो, भिडियो त्यही त तिमीले हाने हौ यिनलाई। केला पाके केला।
ड्राइभरलाई नभेटाउ कि त्यहाँ
ओ त कुकुर बाटोमै बस्यो यार, कुद्दै माया मार्दैन। हाडी दोगुर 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 दोगुर
त्यो माथि आउँछ मामा घर।
यहाँ माथि यो मामा घर, एउटा मामा घर उयो हो के अरे, एउटा मामा घर यो, एउटा मामा घर पर,
गरेर हाल्यो के
सिमेन्ट फ्याक्ट्री हो के हो यो?
एउटा मामा घर पर।
सुर्खेत यहाँबाट यस्तो दामी देखिँदैछ यार।
मामै हो कि के हो? ऊ माथि मामा घर, ऊ हाम्रो मामा घर माथि।
ओ माथि मामा घर छ, जङ्गली मामा हुन्।
यता जङ्गलतिर बसेर रहेछ नि।
गाडी कहिले पनि छ भयो।
हामी ढुक्काबाट आएको भए चाहिँ नजिकमा आइसक्थ्यौँ नि।
हो र भन।
उताबाट सर्टकट छ क्या छिटो हुन्छ।
सर्टकट छ तर यस्तै गड्याङ गुडुङ
हो यस्तै बाटो हो
बाटो यस्तै हो तपाईँको।
ओ जयपुरसम्म त ठिक भयो होइन?
अँ
आधा पिच छ आधा गड्याङ गुडुङ छ।
पुरा भिडियो बाख्रा।
बल्ल लाएर आधाको आमा जिउ भएर आयो।
यहीँबाट हिँडेर जाऊँ हामी, हुँदैन उकालोमा सक्दैन एउटा चढ्दा,
नाइ लड्किन्छ त्यहीँ अगाडिसम्म जान्छ
उकालो चढ्दैन क्या एउटा,
सक्दैन अरे
जान्छ नि।
हिँडेर जाऊँ।
जान जान बा।
यहाँ आउँदैन अरे क्या यिनी।
यहीँ रोक 10-15 मिनट भए त।
हो त यहाँबाट
कतार जाने तपाईँहरू माथितिर हो? तपाईँ यो बाटो कहाँ जाने? जयपुर जाने बाटो होइन?
यहाँ त यहाँ मान्छे छन् कि, यहाँ मान्छे भेटिन्छन्, यहाँ मान्छे भेटिन्छन्।
यही गयो होइन?
कति दिने पैसा भन है।
माथि गएर आयो पुऱ्यायो।
600 रुपियाँ चाहिँ दिनु न। ल कठै नभन्नु न त्यति कठै हेर्नु न।
लाज पनि मान्नु 600मा त।
मलाई पनि यत्रो
केमा 600 र हेर्दा कान्छी हामी 600मा आयौँ र आज।
सय सयमा आएको क्या अस्ति।
मेरी आमा यता 100-100 रुपियाँ महँगो किन होला के भाइलाई यसरी ठग्ने? गरी खाऊ भाइ, केही छैन, यही हो अरिवनी खाने यिनको भनेर मन लागेर दिनु छैन, मन लाग।
छैन 100 रुपियाँ पछि पछि ल ल।
हामी कहाँबाट आयौँ कि यार?
सानो घर हाल्यो चट्ट
जेठाजु घर जेठाजु
सानो सानो घर हाल्यो राम्रो गऱ्यो अनि
साने हेर नि त अनि ऊ चाहिँ रन्दाइदियो अलि पर किल्ला दिशा।
फुल दसैँको तिहारको फुल होइन यो?
अरे
हजारी फुल,
कति राम्रो क्या।
हजारी फुल। यस
के गर्नु, पौडी खेल्दै जान्छु।
कहाँ बगाउँछ
छोडिहाल्नु मिल्दैन।
बगाउँछ फेरि।
मेरो यति होला होला यति।
अब हामी अलाय चोरमा आइसकेको छौँ, अलाय चोरमा।
यसो भए भगाइदिन्छ मलाई। अभियान खोलाले बगाउँछ हामीलाई।
बिस्तारै हिँड है, बिस्तारै हिलो हुन्छ, बस जाउला।
डायमन्ड पाखडा छ। पाखडमा आएको छ डायमन्ड।
फोहोर हुन्छ यहाँ त,
हुन्छ डुब्छ।
नालो हुन्छ उयो।
चिप्लिन्छ है, चिप्लिन्छ।
बिस्तारै हिँड्ने।
कहाँ आइसक्यौँ हामी यार? खोलामा आइसक्यौँ, खोलामा। कहाँ आयौँ हामीहरू? खोलामा आइसक्यौँ, खोलामा। यहाँ तल हिलो छ है, हिलो यस्तो छ गाई, हेर त, ठिक हिलो भनेको त मान्दैन। हेर्दै
अहिले यो गोबर थियो
हेर त बाबु, हेर्दै
हेर हेर हिँड
लगेर
यस्तो जङ्गलमा आइसक्यौँ हामी, च्याउ खोज्न आएको, च्याउ। आरामसँग आऊ, लोटिन्छ।
यो त हिँड्नै सक्दैन क्या। होला
उनीहरू पारी जाने हामी।
यहाँनिर
यो अब यो खोला तर्नुपर्छ हामीले है, यो खोला। ल यो खोला,
जङ्गल है यिनीहरू खोला
ल आरामसे जा है।
यस्तो गरिन्छ।
सानोले सक्दैन।
बाउ जाऊ त
ल अब
त्यो खोर खोलामा
यी मेरो यी नफाल।
ए
अहिले 200 रुपियाँ हालेर किनेछु हिजो।
के थाहा त्यसलाई अब।
के फाल्नु?
ए खोलामा रुने होइन क्या म,
नहुने नि यहाँ
खोलामा रुने भन्ने चाहिँ अहिले
लाग्छ त।
कुकुर बच्चा भोकले भन्नु सक्दैन नि,
के पानीभित्र पस्यो त्यहाँभित्र?
हजुर
पानी पसेको?
पर्दैन।
नाइ नफाल भनेको के।
ल अब आफै तर्छौ? ल है पक्र बाबु, यहाँ बस्छ, म यहाँ भिडियो बनाउँछु तिम्रो। अब अभियानले खोला तरेको भिडियो बनाउँछु मैले। ल पक्र पक्र।
ल खोला तऱ्यो भने अब
ए भएन, तिमी छिटो आइयो, फेरि जाऊ त
पर्दैन क्या, हिँड्न नसक्ने
यताबाट हिँड बाबु।
यता। ल है अभियान उकालोमा। ए बाँसको उ खाने हो?
मासुको भन्ने पामा
अँ तामा छ गाइस यहाँ, तामा। ए पर कालिज हेर न, कालिज कालिज कालिज।
खान के पर बाँसको मालिक खान माथि मार्ला।
तामा खाने हो, तामा।
ल सानो अभियान सक्छस् कि नै हातले बलियो।
ओ कता हो?
जानु पऱ्यो चौतारातिर।
किन अरू सन्चै हुनुहुन्छ? मलाई भोलि जानुभयो कि हो? आउनु न यता माथितिर बसौँ ल, आउनु यता छिटो आउनु।
कताबाट हिँड्नु?
बाटो कताबाट हो?
हिँड हिँड्न हिँड्ने
धानमाथि टेकेर जाने हो? ए आलीमा मल्ल हुने मल्ल।
यता हिँड्ने।
अस्ति हामी कान्छो विद्यालय आएको थियो नि, यिनकै घर बसेको तल न। गाइस लोकल भाले हेर्नु नि गाइस, हेर्नु नि कत्रा आउने भाले, मेरा बाबै कत्रा आउने।
के हो र? ए खन्ने के केही गर्दैन।
हिजो भाले टोकेर अभियानलाई, अभियान तिमीलाई ढुक्क उभिएर
कति मिठो,
अन्डा पारेर जस्तो
फाल भएन
कति मिठो मान्छे यो।
खन्ने उता दिन्छु।
हिँड्न
हातसम्म त अभियान
त्यो हिँड्नु जान्दैन, बस म बोक्छु तँलाई।
त्यो हेर कहाँ हेरेर हिँड्ने होला कुन्नी, ढङ्गै छैन कि यसको त।
माउले अन्डा पारेर खाएको छैन
पक्दा मलाई पछि आएर म अगाडि जान्छु।
यसलाई समात्न सक्दैन हिँड्न।
ए अब हात देऊ, हात देऊ अभियान्स, हात दिएन
बोका एउटा छैन यार, छैन।
ठिक भन्छ त, ओके भन्छ।
आँखा भुइँमा हेर है, माथि नहेर,
भुइँमा हेर है बाबा, आँखा बाटामा हेर है, धानको बालामा होइन हेर है।
खुट्टामा हेर, खुट्टामा।
मैले मात्रै हेर्छु यताउता भिडियो बना। पुरा धानै धानै छ यार, हरियै हरियै।
पहेँलो
कहाँ आयौँ कि हामी यार?
ऊ भैँसी
हिँड यार।
कहाँ भैँसी हेरे अहिले?
ऊ गायो भैँसीले हान्छ।
गाई हो।
भैँसीलाई नहेर, खुट्टामा हेर।
खुट्टा मेरो अब है, भैँसीलाई नहेर। हामी खेतको आली आली जाँदैछौँ।
आया फेरि रोटी।
फेरि लुटी गई?
मैले त
जा जा हिँड्छु।
राम्रो हिँड्छन् कि
ओइ ओइ
अन्त पानी छैन र पो, अन्त केही भएको छैन। पानी भइदियो भए के पो हुन्थ्यो हजुर।
साह्रै कस्तो हिँड्दै गरेछु। हामीले चप्पल निकालेर हिँड्यो।
बाबु राम्रोसँग है पारी।
मैले बोकेर तल लग्यो।
ए हामी त पिच बाटोमा आइसक्यौँ। अब कहाँबाट हो, कता हो घर? ऊ त्यहाँ होइन जाने हामी?
ऊ त्यो हरियो
अनि माथि किन गयो त मान्छे?
उतैबाट तेर्सो छ बाटो।
उताबाट कस्तो राम्रो
ए अभियान
भगवती घरबाट जान्छ भनेको थाहा छैन।
त्यहीँबाट त हिँड्छौँ त बाटो।
ए
कहाँ कता घर जानु?
भैथुरा घर
गणेश घर
गणेशलाई चिन्नुहुन्छ?
सन्दा।
बिस्ना आन्टीहरूको के बिस्ता घर।
विष्णुलाई चिन्नुहुन्छ? ए विष्णु यहीँ बसिरहने मान्छे चिन्दैन है, अब बाहिर जानेर चिन्दैन है।
ए जान्दै जान्दै छोड्दै त्यसलाई
जा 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 ऊ तल खोला भ्याएको त मारेस्।
कस्तो मात्रै है बच्चा यार। आउने नि काम
धान पुरा सुकेर हेर बाबु यो धान, बाब्रे बाब्रे। माथि माथि आऊ, हात हात लोटिन्छौ नि। किरा हुन्छ बाबु यहाँ, किरा हुन्छ, किरा हुन्छ। हिँड हिँड, बाटो बाटोमा हिँड है, टोकिदिन्छ।
किराले के हुन फालिदिन्छ।
अलैँचौर यस्तो छ हौ, अलैँचौर सर अलैँचौर हिँडै बाबु, हिँड हिँड। यस्तो छ अलैँचौर। ए अलैँचौरबाट यता सुर्खेत, यता यो साइडमा सुर्खेत। धान हेर्नु कस्तो ढलेको छ यार, धान पुरा ढलेर खत्तम छ। यस्तो छ बाटो। म धानको बारीको बिचैमा छु गाइस। यस्तो गर्मी भएको छ। बिहान हिँडेको हामी 8 बजी हिँडेको मान्छे बल्ल आइपुग्यौँ। धानबारीको बिचैमा कस्तो फोटो आउँछ होला अरे बाबरे। हेर्नु त गाइस, पुरा घुमेर देखाउँछ है त। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। ए पुरा धानबारी मात्रै छ यहाँ। ऐ बाबै मै लोटेँ यार, हड्डी भाँच्ची यार। लोट्यो भनेको त हेर्दै हेर्दिनँ त बुढी त। यो हाम्रो लेउडी बाजा घर हो। यता हेर न, फोटो खिचिदिन्छु। ए कुला यस्तो हुन्छ यहाँको धान खेत। ओ
ए जता बाटो
लोट्यो भने अहिले
लोडे पनि चोटपटक नलाग्नु।
ओइ नदगडु भने पक तँलाई अहिले पक। ओइ ए गाइस केला फलेछ, केला जता हेरो धान मात्रै छन् यार, पुरा धानै जान्छन् हेर्नु त। हामी आइसक्यौँ, नजिकै नजिकै आइसकेका छौँ, नजिकै नजिकै आइसकेका छौँ। कुसुम दिजूको मामा घर यहाँ छ, कुसुमको
त्यसो तल
ऊ यहाँ दोकान छ है यसमा घरमा।
उयो घरमा दोकान छ, यहाँबाट यहाँबाट।
किन दौडेको होला कि? कुकुरले दौड्छ ए कुकुर हुन्छ।
यो भिडियो हेरेर आउनु है ल सरर है, यो भिडियो कहीँ पनि कट छैन। अलाचार आउँदाखेरि यो भिडियो हेरेर आउनु, तपाईँ आउनु सक्नुहुन्छ। बाख्रा बाबुलाई टोकेको कुरो है, अगाडि नजाऊ, उता त भाले भाले हुन्छ, बिचमा बस है बाबु। अस्ति भालेले कस्तो टोक्यो, एउटा भाले उब्रेर आएर टोकेर यसलाई
पानी बुझ्छ अरे अगाडि।
कहाँ हो?
हर्क्यो त।
भालुले खुट्टाले हाने थियो कसरी?
मैले हाने त्यसलाई है बाबु।
लट्टा लाग्छ है।
बँदेल रहेछ यार यहाँ
सुन्तला हेर न माथि।
मरे।
गाइस, बँदेल गाइस, बँदेल।
सुन्तला दादा
हजुर सुन्तला बँदेल त। यो हाम्रो बहिनीको घर हो, यो हाम्रो बहिनीको घर हो। बहिनीको घर कोही छैन, ताला लाखा। सुन्तला बुटा जस्तो छैन, सुन्तला फल्यान। यी हाम्रो प्याली गाई अदुवा फलेछन् यहाँ, कागती फलेछन्, सुन्तला फलेछन्। यो बाख्रा खसी टोइलेट, बाख्रालाई कम्बल ओढाउनु पर्छ यहाँ।
तपाईँहरूको मान्छे छैन नि त यार यहाँ।
भान्जी
मुवा बिरामी
जो गर ठुल्ठुलो ठुलो भयो लाउरे भाइ।
यस्तो गर्मीमा किन कक्रा
हेलो,
ज्वरो आएको त्यो भएर
मलाई त
च्याउ खोज्नु जानु होला।
आजभोलि च्याउ पाइन्न। सकिन्छ कि नि?
तिम्रो पनि के त्यसरी रोगेर बसेको घर?
जिस्काएर पो भने हो त नि।
भान्जा।